छोडिराखेको छ त? आज 4 वर्ष भइसक्यो हामी लडिरहेका छौँ। यत्तिकै कहिले प्रधानमन्त्रीलाई घेराउ गर्न गइन्छ, कहिले राष्ट्रपतिकोमा घेराउ गर्न गइन्छ, अनि कहिले मन्त्रालयमा गइन्छ, यत्तिकै हिँडेको हिँडै छौँ। सरकार मौन बसिरहेको छ। यस्तो राष्ट्रिय स्तरकै यो आर्थिक घोटाला गरेको सुधीर बस्नेतलाई किन यसरी छोडिरहेको छ त?
हामीले दुःखको जुन पार गर्दै गयौँ, अब सुख आउँछ भन्ने होइन, झन चुनौती आउन सक्छ। तर सुखको कुरा अथवा यो प्रयासको एउटा परिणामको कुरा के छ त भन्दाखेरि 4 वर्षपछि नेपाल सरकार हाम्रा जनप्रतिनिधिहरूको माझमा सिंहदरबारको अर्थ समिति बैठकमा पहिलो पटक ल पीडितहरूले पनि बोल्नु अनि हामी यहाँ छलफल गर्छौँ भनेर भन्यो। हामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सहकारी मन्त्री थियो, अनुहार देख्न पाएनौँ। त्यसपछि खिलाराज प्रधानमन्त्री भयो, अनुहार देख्यौँ, तर त्यो अनुहारले कुनै पनि काम गरेन। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री भयो, सहकारी मन्त्रीकै रूपमा आएका कुरा गरिरहेछौँ, हामीले सहकारी मन्त्री भेट्न नसकेको कुरा सुशील कोइरालाजीले पनि समय दिनु भएन। र अब आएर जब चित्रबहादुर केसीजी सहकारी मन्त्री भयो, हामीले सहकारी मन्त्रालयमा गएर भेट्ने अवसर पनि पायौँ, भेट्यौँ, तर उहाँको निरीहता बाहेक केही पनि थिएन। उहाँले कसैले सहयोग नगरेको भन्न थाल्यो। त हामीले के भन्यौँ, उहाँले पनि सरकारलाई गाली गर्न थाल्यो, सरकारले गर्नु पर्थ्यो, तपाईँहरूलाई अन्याय गर्नु हुँदैन थियो। त मैले के भने भने आज हामी सरकारसित कुरा गरिरहेका छौँ, हाम्रो ट्याक्स खाएर मन्त्री भइराख्नु भएको सरकार तपाईँ नै हो। त यस किसिमबाट हाम्रो आन्दोलन चलि नै रह्यो, रिले अनसनमा हामी बस्यौँ र हिजोकोमा जब हामीले कुरा राख्यौँ, हाम्रो एक मात्र मुद्दा थियो। एक मात्र मुद्दा के थियो त भने हामीलाई जुन 2 वर्षसम्मको क्रममा नेपाल सरकारले जाँचबुझ आयोग गठन गर्यो, जाँचबुझ आयोग गौरीबहादुर कार्कीको गठन भएको आधारमा कसको पीडा छ, कसको कति रकम दाबी छ भनेर दर्ता गर्नु भन्यो, त्यहाँ दर्ता पनि भयो, त्यसलाई आधिकारिक मान्छौँ। तर त्यो आधिकारिक प्रतिवेदन 2071 साल वैशाखमा बुझाएको, जसमा कता कता झिनो मसिनो आवाज स्पष्ट छ, 2 वर्षभित्र यो व्यवस्थापन गर्न सकिन्छ, तर पुनर्व्यवस्थापन आयोग नबन्ने हो भने 12,000 पीडितको पीडा सम्बोधन भएन भन्ने गुनासो यो देशमा सधैँ रहिरहनेछ भनेर त्यो रिपोर्टमा 2 वर्ष अगाडि लेखेर नेपाल सरकारलाई पेश गरेको थियो। तर 2 वर्षसम्म त्यो रिपोर्ट लुकाइयो। यही कुरा हामीले भन्दै गयौँ। 2 वर्षभित्रमा यो भएन भने त पीडितहरू सिद्धिँदै जान्छ भन्ने यस्ता कुरा त्यहाँ स्पष्ट भन्दा भन्दै पनि 2 वर्ष त्यो रिपोर्ट किन लुकाइयो? नेपाल सरकारलाई हाम्रो चुनौती थियो र हामीले यो भन्दै गयौँ। र यो बिचमा अनेक अरू किसिमका कुराहरू आए, ऐन आयो भने हुन्छ, ऐनमा छ, ऐन त आएकै थियो, अध्यादेशमा त्यो कुरा आएको थियो, तर अध्यादेशलाई तुहाइयो। अध्यादेश 4 महिनाको लागि त्यो क्रियाशील भए तापनि त्यस अनुसार त्यो आयोग गठन गर्न सकिन्थ्यो, तर गरेन। त्यो हाम्रो पीडितहरूलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्दैन भन्ने स्पष्ट उदाहरण हो। र त्यस कारणले गर्दा हिजोको त्यस बैठकमा, अर्थ समितिको बैठकमा चित्रबहादुर केसीजी हुनुहुन्थ्यो मन्त्रीको रूपमा, शक्ति बस्नेतजी हुनुहुन्थ्यो गृहमन्त्रीको रूपमा, गृह सचिव, अर्थ सचिव, सहकारी विभागका ब्युरोक्राट्सहरू हुनुहुन्थ्यो र अरूको सबै सभासदहरू हुनुहुन्थ्यो अर्थ समितिको। त्यहाँ हामीले एउटै कुरा राखे, किन हामी त निरीहता हो, जनता हो, देशमा विधिको कानुन लागू हुन्छ भन्ने ठानेको, विधिवत रूपमा बनेको सुझाव परिच्छेद अध्याय 7 मा समस्याग्रस्त सहकारी संस्थाहरूको समस्या समाधान गर्न सम्पत्ति रोक्का राख्ने, लिलाम गर्न सक्ने व्यवस्थापन गराउन सक्ने अधिकार भएको पुनर्व्यवस्थापन आयोग गठन गर्ने व्यवस्था हुनुपर्ने। र पत्र पत्रिकाले पीडितका कुराहरूलाई क्यारी गर्न जुन गाह्रो भएको छ, तर अर्थ समितिको निर्णय भएको हुनाले क्यारी गरिएको छ, त्यसले धन्यवाद।